अनौठो लाग्दो कुरा त के भएको छ भने दलाल, बिचौलिया र स्वार्थ समूहको सेवा गर्न तपाईहरु त आफ्नो पार्टीका सिद्धान्त, विचार र घोषणापत्र पनि रक्षानमा मिल्काएको देखिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई उपेक्षा गरेर एउटै स्थानमा अरबौंको भ्यू टावर, सभा हल, औद्योगिक पार्क अन्य आयोजनामा बजेट खन्याएर पूरा हुन्छ त बहुदलीय जनवादको सपना? दलित, महिला, युवा, प्रवासी मजदुर, उद्यमी, मधेस, कर्णाली र सुदूरपश्चिमका कार्यक्रमहरू काटेर बन्छ त समृद्ध नेपाल? कर्णाली समृद्धि परियोजनामाथि किन रिस पोख्नुभयो? सुदूरपश्चिम र कर्णालीमा मेगा फुड पार्क परियोजनाले तपाईहरुको टाउको किन दुख्यो? सर्वोच्च अदालतले समेत रोक लगाएका गिट्टी बालुवाका तस्करी गर्ने बाटो बिचौलियाहरूको स्वार्थमा नीतिगत रूपमा खेल्नुपर्ने बाध्यता के आइलायो सरकारलाई? तर स्थानीय तहलाई सार्वजनिक सेवा प्रवाह, उत्पादन र रोजगारी केन्द्रका रूपमा विकास गर्ने, प्रदेशहरूलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने, विभिन्न क्षेत्रमा नेपाली गलैँचा करिडोर, कृषि करिडोर, मार्सी धन करिडोर, माछा करिडोर जस्ता कार्यक्रमहरू किन हटाउनु परेको हो?